नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी ठुलिगाड नदीको कटान, सुनकोशीको दोहन र विमानस्थलको मूल्य जस्ता सामग्री देखाउनेछौँ।
उपल्लो भेगमा ठूलो जिल्ला, चुनौती र सम्भावना भएको डोल्पा, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, कान्जिरोवाको सुन्दरता, जिल्लाका बासिन्दा गर्छन् समृद्धिको आशा।
प्रकृतिलाई हेर्दै चुनौती र सम्भावना बुझ्दै गरेका छौँ सुलीगाडदेखि फोक्सुन्डोसम्मको यात्रा।
कार्यक्रम पानी जेठ 25 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभेन्युज खबरमा।
ठुलिगाड नदीका कारण डोटीका धेरै गाउँका बासिन्दा पीडित छन्। 3 दशकभन्दा बढी भइसक्यो ठुलिगाड नदीले वर्षेनी दुःख दिएको। यसपटक फेरि पनि बर्खा नजिकै आउँदैछ, तर पनि यसको व्यवस्थापन बारेमा कसैले चासो दिएको छैन। सावित्री गिरीको रिपोर्ट।
विकासी केरा थियो, बम्बई आँप अनि सुन्तला, मौसमी, कागती। त्यो बम्बईको आमको बारी त कति थियो, कति यत्रो यत्रो डाना फल्थ्यो। पछि 66को बाढीले कति 64मा एकचोटि लग्यो अलिकति, 65मा अलिकति, 66को असोजको 17 गतेदेखि आएको बाढीले कति 21 गतेको दिन यो पुरै केही राखेन सर।
डोटीको बडीकेदार गाउँपालिका वडा नम्बर 3 बेहोराकी अम्बिसरा पुनमगरको खेतीयोग्य जमिन ठुलीगाड नदीले कटान गरेपछि उनको घर परिवार समस्यामा परेको छ। अहिले बगरमा तरकारी फलाएर जसोतसो जीवन चलाइरहेको छ उनको परिवारले।
भाँटा, खोर्सानी, टमाटर, गोपी, प्याजहरू मैले आफूलाई पुगेर पनि बिक्री गर्ने गर्थेँ। भाँटा त यो नदीले लग्ने बेला 5-6 गडा भाँटा काले काले फलेको त्यस्तै बगाइ लग्यो, मुमफली लगाएको त्यस्तै लग्यो, मकैका कत्रा कोसा त्यसै लग्यो, धानका कुन्या त्यस्तै लग्यो। यो सबै जग्गा हो सर, यस्तै योसित बराबर जग्गा हो, बराबर जग्गा हो, तर 66मा लग्यो सबै। यहाँ पानी 66, 67, 68सम्म पानी आयो, 69मा जाली हालेर बल्ल यो पानी रोकेर यो सिसौहरू आफसे आफ जागेको। यो रोपेको होइन सर, यो आफै उम्रेको।
अगाडि धेरै खेतीपाती खेतहरू थियो, कुलो लागेको थियो, अब धेरै उब्जनी हुन्थ्यो। अब बिचमा आएर सबै लगिदियो जग्गा सग्गा। अहिले चाहिँ अब तटबन्धहरू गरिएको छ र त्यति अलिकति डर छैन। फेरि पनि अझ कुनै निकायहरूले हेरिदिएपछि अझ त्यसलाई थप गर्दै तटबन्ध बढाउँदै गरेपछि सायद अलि सुरक्षा हुन्छ कि भन्ने आशा छ।
अम्बिसराको परिवारको मात्र होइन, ठुलीगाड नदी छेउछाउ बस्ने डोटी र कैलालीका अधिकांश स्थानीयको साझा समस्या हो यो। डोटीको गाजरी, बेहोरा र ओखलढुङ्गा लगायतका गाउँहरू वर्षेनी कटानको चपेटामा पर्छन्। कैलालीका खेमडी र पटेनीमा पनि यस्तै समस्या छ।
पहिला यहाँ 3टा कुला लाग्थे, एउटा माथिको खोलाको कुला, ठुलीगाडका 2टा कुला लाग्थे। यहाँको जनता त्यति बेला यहाँको जग्गाको मूल्यवान थियो। त्यति बेला यहाँका जनताहरू थुप्रै पैसा हालेर यहाँ खेत किन्नको तहस महस हुन्थ्यो। हामी बिना मल, बिना युरिया, डिएपी कुनै नगरेर पनि एकदम राम्रो उब्जनी हुन्थ्यो यहाँको खेतमा।
पहिला नदी चाहिँ टाढै हो, त्यो झाडीदेखि त्यो झाडीमा थियो, सानो हो नदी। पहिला त त्यो पारीको झाडी त त्यो डोटी यो पहिला लगभग के अरे पहिला पहिला हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो त्यो के रुख चाहिँ मिल्थ्यो अरे। अहिले हेर्दा हेर्दा हेर्नुहोस् अब त्यस्तो यति चाहिँ चौडा पुरै चाहिँ जमिन काटेर लग्यो।
यहाँ बस्ने बसोबास गर्ने हाम्रो जो 120 घर दूरी थिए त्यो मध्ये हाम्रो 50मा हाम्रो 25% यहाँबाट विस्थापित भएर अहिले शिविरमा बस्न बाध्य भएका छन्। र यहाँको जनताहरूलाई पनि यो जमिनबाट उत्पादन गरेर खानको निमित्त यहाँ कुनै आफ्नो रोजगारी चलाउनको निमित्त पहिला एकदमै राम्रो थियो, सिँचाइको व्यवस्था थियो। अहिले त्यो हेर्ने हो भनेलाई एकदमै दुखदायी छ।
ठुलीगाड नदी डोटीको पिपलकुण्डा र कैलालीको खिमडी भन्ने ठाउँमा पुगेपछि कर्णाली नदीमा मिसिन्छ। बर्सातमा कर्णाली नदी उर्लिएका बेला ठुलीगाड नदीको पानीको बहाव रोकिन्छ।
यसले धेरै कटान बढाएको स्थानीयको बुझाइ छ।
त्यहाँनिर छ, त्यहाँबाटको त्यो पुरै लगेर हाम्रा माइला ससुराको, हाम्रो मेरा जेठाजुको सब लगेर त्यतिसम्मको सब पुरै काटेर आँट्दैछ। अब त यहाँबाट यति जाली हालिदिए भए यो उता जाने थिएन, जाली नहाले हुनाले त्यो अझ भत्की भत्की अहिले त अझ सबै सकिजाने त्यहाँनिर।
हाम्रो यहाँ लगभग यो बचेको भन्दा बढी जमिन कटान मेरै आँखाले देख्यो। यहाँ अगाडिबाट एउटा यो ठुलीगाडकै पानी लाग्ने यहाँबाट नहर बनाइएको थियो। यो जमिनमा आजभोलि बिउ राखेर अब रोपाइँ चालु हुने बेला भयो। यो जमिनहरू सब कटान गरेर लैसकेपछि यो भुड्का खोला भन्ने खोलाबाट हामीले कुलो निकालेर यसमा पहिला गाई भैँसीहरू बान्ने, मकै सकै लगाउने गर्थ्यौँ। यसलाई हामीले यो खेत बगाइसकेपछिमा यतातिर हामीले खेत बनायौँ।
2040 सालभन्दा पहिला यहाँ नदी कटानको समस्या थिएन। पछि अव्यवस्थित विकासक्रम सुरु भयो। नदी तटीय क्षेत्रमा चाप बढ्यो। नदी माथिको अतिक्रमण धेरै भयो। यसको असर स्थानीयमा प्रत्यक्ष रूपमा पर्यो।
40 सालमा त कम कम क्षति गरेको हो। पछि कति 66 सालमा यो सबै खतम बनायो लगेको यो जग्गा ऊ पर त्यो त्यहाँदेखि यता सब जग्गा हो, मेरो छोरा भतिजाहरूको जग्गा हो, यो खेतै खेत हो, सब लग्यो 66 सालमा सब लिलाम गरिदियो। यो ठुलिगाड सानो भयो, यत्रै हो, थोरै थियो, जत्रो छ त्यत्रो यसो बगेर जान्थ्यो, यो नदी बगेर जान्थ्यो। पछि त्यो बैठा आउँदाखेरि त त्यो रोड काटेर हो, जहाँसुकै रोड काटियो, त्यहीले सब सखाप गरेको, त्यही अनुभव लाग्छ मलाई।
2040 सालपछि क्रमशः बढ्दै गएको कटानले 2066 सालसम्म पुग्दा ठूलो रूप लियो। त्यसपछि पनि प्रत्येक वर्ष नदीले जमिन कटान गरिरहेको छ, जसका कारण हजारौं बिगहा खेतीयोग्य जमिन नदीमा परिणत भएका छन्। गरिखाने खेत र बस्ने घर नदीले कटान गरेपछि बस्तीहरू विस्थापित भए। हिजोका बाक्ला बस्तीहरू आज पातलिँदै गएका छन्। यस्तो अवस्था आउँदा समेत स्थानीय सरकारले चासो नदिएको गुनासो छ पीडितको।
देश सङ्घीयतामा गयो, गणतन्त्रमा गइसक्यो र अहिले विभिन्न राज्यहरू स्थापना भइसके, स्थानीय सरकार स्थापना भइसक्यो। हामीले यो कुराहरूलाई यसलाई बचाउनको निमित्त, यसलाई तटबन्धन गर्नको निमित्त, यहाँ बसेका जनताहरूलाई सुरक्षित बसोबास गर्नको निमित्त के तपाईँहरूबाट पहल गर्नुपर्छ भनेर हामीले यो बार बार आवाज उठाउँदा पनि उहाँहरूले कुनै पनि आवाज, यो हाम्रो जुन बुलन्द आवाज हुन्छ उहाँहरूले सुन्ने, यो कानले उडाउने कामहरू भयो र अहिलेसम्म त्यो कुनै पनि पहल चाल्न सकिया छैन।
विकटमा सहनशील गरेर यहाँका जनता बसे, बसेर त्यही पनि यो खोलाले धेरै क्षति गर्न लाग्यो। यो खोलाको लागि अब राज्यले पहल चालिदिए भए हुने थियो। पहुँचै नपुगेर हो कि अब तपाईँको हेलाइ गरेर हो कि अहिलेसम्म केही सुनाइ छैन।
जितेर गइसकेपछि यो ठाउँमा कोही पनि फर्केर आउँदैनन्, विकट भन्छन्, भोट माग्ने बेलामा आउँछन् होइन। अब फोन गरेर आजभोलि सोध्यो भनेपछिमा पख्नुहोस् न, हामी यतैतिर बिजी छौँ भन्छन्। अब कतातिर बिजी छन् अब त्यो त अब हामीलाई थाहा भएन होइन। अब भोट माग्न आउने बेलामा उहाँहरू बिजी नहुने, जबकि भोट दिएर जिताएर हामीले पठायौँ भनेपछि उहाँहरू बिजी हुने।
वडामा गऱ्यौँ, अनि त्यहाँदेखि जिल्लामा गयौँ। उतिखेर अब गाउँपालिका थिएन, अनि हामीले वडामा गऱ्यौँ, प्रहरीमा चौकीमा गऱ्यौँ, त्यहाँदेखि जिल्लामा गयौँ। तर कसैले पनि आजसम्म हामीलाई हेरफेर पनि गरेन, कसैले केही सुनवाई पनि गरेन।
यस विषयमा स्थानीय सरकार गम्भीर हुनुपर्ने हो, तर कैलाली र डोटी दुवै जिल्लाका स्थानीय सरकारले ठुलिगाड नदीको कटान रोक्न कुनै ठोस योजना बनाएका छैनन्।
अहिले चाहिँ सामान्य अब सामुदायिक वनहरूसँग कोट गरेर ल वृक्षारोपणदेखि लिएर संरक्षण गर्नु पर्यो भन्ने कुरा चाहिँ भएको छ। अहिले बजेट चाहिँ यो आर्थिक वर्षमा चाहिँ बजेट छुट्याएका छैनौँ। प्रदेश सरकार केन्द्र सरकारसँग पहल गरेका छौँ। अब अर्काकै भरमा छौँ। यदि भएन भनेपछि हामीले हाम्रो वडामा आउने बजेटको आधा बजेट त्यो नदीमा लगाएर त्यहाँको जनताको जनधनको सुरक्षाको निमित्त जे जसरी हुन्छ व्यवस्थापन गरेर सहयोग गर्ने चाहिँ विश्वास दिलाउन चाहन्छु।
गाउँसभाकै मिटिङमा यसलाई जानकारी गरेर त्यहाँको जनता कटानले विहीन भइरहेको छन् र त्यसको रोकथामको लागि पनि बजेटको लागि पहल गरिदिनु पर्यो। प्रदेशमा अथवा केन्द्रमा गाउँपालिकाले के कति गर्न सक्नुहुन्छ भनेर माग गरेको छु। कटान हाम्रो भइरहेको छ।
अब अलिकति यसको ठुलै रकम को जरुरी भएकोले सानोतिनो गाउँपालिकाको वडाको रकमले पनि हामीले रोकथाम गर्न सकेका छैनौँ। एकदम त्यसको लागि म प्रयासमै जारी छु।
वर्षा नजिकिँदैछ। स्थानीयमा कटानको त्रास बढ्दै गएको छ। बस्ती कटान भइहाले पनि ज्यान जोगाउन सुरक्षित स्थान छैन। कुनै टहरा पनि बनाइएको छैन। बस्ती जोखिममा परिहालेको अवस्थामा विपद व्यवस्थापनको ज्ञान स्थानीयमा छैन। स्थानीयहरू जोखिमपूर्ण अवस्थामा ठुलिगाड नदीको किनारमा जीविका चलाइरहेका छन्। अब पनि स्थानीय सरकार जिम्मेवार नहुने हो भने वर्षौंदेखिको नदी कटानको समस्या बढ्दै जानेछ। बस्तीहरू नै विस्थापित हुनेछन्। यसको असर सम्पूर्ण पारिस्थितिकीय प्रणालीमा पर्ने भएकाले बेलैमा ठोस योजना ल्याउन अति आवश्यक छ।
हामी कहाँ नदी खोलाको दोहन तीव्र छ। यस्तै गतिविधिले हो विपत्ति निम्तिने। सुनकोशी नदीमा भइरहेको दोहन यसैको उदाहरण हो। हामीले आँखीझ्याल मार्फत पटक पटक यहाँ भएको दोहन र यसले निम्त्याउने सम्भावित असरबारे रिपोर्ट प्रसारण गरेका छौँ, तर सुन्नुपर्नेहरूले सुनेका छैनन्। दोहन अहिले पनि निरन्तर छ। चन्द्रमाझीको रिपोर्ट। नेपालका नदी नाला र खोलाहरूमा धेरै क्रसर उद्योग सञ्चालित छन्, तर तिनले नियम कानुन र मापदण्डको पालना गरेका छैनन्। सुनकोशी नदी पनि यही प्रवृत्तिको शिकार भएको छ। यहाँ सञ्चालनमा रहेका क्रसर उद्योगहरूले साधारण नियम र मापदण्डलाई पनि बेवास्ता गर्दै नदीको दोहन गरिरहेका छन्। क्रसरहरूले ठूला ठूला मेसिनको प्रयोग गरी बालुवा झिक्दा नदीको स्वरूपमै परिवर्तन आएको छ। नदीमा भएको यस्तो दोहन रोक्न अधिवक्ता पदमबहादुर श्रेष्ठले उत्प्रेषणयुक्त परमादेशको आदेश जारी गरी पाऊँ भनेर ज्येष्ठ 21 गते सर्वोच्च अदालतमा निवेदन दिएका छन्।
ल जुन जुन जान्दैन म जान्छु, कसले जान्दैन खाली खाली। सिन्धुपाल्चोकको चाहिँ जुन सुनकोशी नदी छ, त्यो सुनकोशी नदीमा ढुङ्गा गिटी र बालुवाको चाहिँ जुन उत्खनन भइरहेछ त्यो चाहिँ गैर कानुनी हो। कानुनमा भएको जति पनि कानुनी व्यवस्थाहरू छ त्यो कानुनी व्यवस्थाको विरुद्धमा त्यो ढुङ्गा खानीहरू चाहिँ र त्यहाँको बालुवा र गिटीहरू उत्खनन गरेर त्यो नदीलाई प्रभावित गर्ने गरी नदीको दोहन चाहिँ अत्याधिक भएको कारणले गर्दाखेरि त्यसको विरुद्धमा चाहिँ सर्वोच्चमा चाहिँ नदी बचाऊ र त्यहाँबाट चाहिँ धुलो धुवाँ जति पनि निक्लिन्छ यो नदी उत्खननको कारणले गर्दाखेरि र बालुवाहरू बाहिर निकालेको कारणले गर्दा त्यसलाई त्यसको न्यूनीकरण गर्नको लागि र मौलिक हकमा भएको व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्नको लागि यहाँ चाहिँ के अरे प्रधानमन्त्री कार्यालय, वन मन्त्रालय, ऊर्जा मन्त्रालय, सङ्घीय मन्त्रालय सबैलाई म चाहिँ के अरे चाहिँ सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्दैछु भनेर चाहिँ निवेदन दर्ता गर्नलाई गएको हो।
सुनकोशी नदीको बाह्रविसे खण्डदेखि दोलालघाटसम्म क्रसरहरूले नदीको स्वरूपमा नै परिवर्तन हुने गरी बालुवा गिट्टीको थुप्रो लगाएका छन्। नदीको पानी धमिलो भएको छ, प्रदूषण बढेको छ। यसले यहाँका जलचरहरूमा ठूलो असर गरेको छ। विश्वमै व्हाइट राफ्टिङले चर्चित भोटेकोशीले अहिले बालुवा गिट्टी खानीको रूपमा परिचय बनाएको छ। हेभी एक्जाभेटर प्रयोग गरी बालुवा गिट्टी झिक्ने काम 2072 सालबाट सुरु भएको हो। न त प्रारम्भिक वातावरणीय परीक्षण IEE गरिएको छ, न त वातावरणीय प्रभाव मूल्याङ्कन EIA नै गरिएको छ। छ त केवल नदीबाट जथाभावी ढुङ्गा, बालुवा र गिट्टी निकाल्ने काम। नदीको यस्तो दोहन रोक्न नेपाल सरकारको कुनै पनि निकायले ध्यान दिएको छैन। स्थानीय तहले यसलाई आर्थिक आयको रूपमा लियो, केन्द्रले देख्दै देखेन। त्यसैले यस्ता विकृति रोक्न सर्वोच्चलाई गुहार्नु पर्यो।
त्यहाँको चाहिँ बालुवा ढुङ्गा गिटी जुन अवैधानिक तरिकाले निकालिएको छ, उत्खनन गरिएको छ, त्यसले गर्दाखेरि नदीको चाहिँ नदी प्रदूषण हुनुको साथसाथै नदीको स्वरूप पनि बिग्रेको छ। त्यो नदीलाई संरक्षण नगरिकन चाहिँ त्यहाँको सम्पदा संरक्षण हुँदैन र यसको चाहिँ गरिपाउँ भनेर चाहिँ त्यहाँका चाहिँ त्यहाँ रहेका सङ्घ संस्थाहरू, त्यहाँका जनताहरू सम्पूर्णले चाहिँ सम्बन्धित निकायमा निवेदन हाल्दा पनि आज 2-3 महिनासम्म पनि चुप लाएर चाहिँ बसेको आधारले उहाँहरूलाई चाहिँ सूचना दिएर चाहिँ अहिले हामी चाहिँ सर्वोच्चमा चाहिँ मुद्दा हाल्न तयारी गरिरहेको छौँ।
नीति नियम र मापदण्डको व्यवस्था गर्दा प्राकृतिक स्रोत साधनको विनाश भइरहेको छ।
यसलाई बेलैमा संरक्षण नगर्ने हो भने ठूलो प्राकृतिक विपत्ति झेल्नुपर्नेछ। सुनकोशीको दोहन त एउटा उदाहरण मात्र हो। यस्तो नियति धेरै नदी खोलाहरूले झेलिरहेका छन्। नदी खोलाहरूको संरक्षणमा सबै सरोकारवालाले ध्यान दिए केही सुधार हुन्थ्यो कि?
उपल्लो भेगमा ठूलो जिल्ला, चुनौती र सम्भावना भएको डोल्पा, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, कान्जेरोवाको सुन्दरता, जिल्लाका बासिन्दा गर्छन् समृद्धिको आशा।
प्रकृतिलाई हेर्दै, चुनौती र सम्भावना बुझ्दै गरेका छौँ सुलीगाडदेखि फोक्सुन्डोसम्मको यात्रा।
कार्यक्रम पानी जेठ 25 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभेन्युज खबरमा।
निजगढ विमानस्थल निर्माणको योजना वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरिसकेको छ, तर यसको आवश्यकता र त्यसले पार्ने प्रभावबारे प्रभावकारी ढङ्गले छलफल हुन सकेको छैन। यसैबीच दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल वन सरोकार समितिले यसै साता छलफल कार्यक्रमको आयोजना गर्यो।
बाराको जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 16 र कोल्हवी नगरपालिका वडा नम्बर 8 मा पर्ने 80 वर्ग किलोमिटर क्षेत्रमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने योजना वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरिसकेको छ। प्रस्तावित निजगढ विमानस्थलको पूर्वमा लाल बकैया नदी, पश्चिममा पसाहा खोला, उत्तरमा पूर्व पश्चिम राजमार्ग र दक्षिणमा सामुदायिक र साझेदारी वन रहेको छ। नेपालको प्रदेश नम्बर 2 मा सबैभन्दा कम जंगल 4.45% मात्र छ। यो क्षेत्र चितवन राष्ट्रिय निकुञ्जदेखि पर्सा राष्ट्रिय निकुञ्जसम्म जोडिएको छ। यहाँ साल, सिसौ, खयर, सिमल, बोताध्यारो र कर्मा जातका रुख छन्। साथै थुप्रै संरक्षित वन्यजन्तु हात्ती, गैँडा, बाघ र विभिन्न प्रजातिका चराचुरुङ्गी यहाँ पाइन्छन्। यो परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA अनुसार यहाँका 24.5 लाख साना ठूला रुख काटिँदैछन्। नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता कति छ? त्यसको आवश्यकता र विमानस्थलका कारण नाश हुने वनजङ्गल, वन्यजन्तु र मानव बस्तीको मूल्य कुन बढी छ? वन मासिँदा मानव बस्तीसँगै थुप्रै संरक्षित वन्यजन्तु, विभिन्न प्रजातिका चराचुरुङ्गी र रुख बिरुवा पनि लोप हुने अवस्था छ। यसबाट पर्ने वातावरणीय र सामाजिक प्रभावलाई सन्तुलन गर्न सरकारवालाको अझै ध्यान जान सकेको छैन। प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय निजगढ विमानस्थलको वातावरण प्रभाव मूल्याङ्कन EIA माथि नै वन संरक्षणमा लाग्ने संस्था र व्यक्तिले धेरै सवाल उठाइरहेका छन्। वातावरणीय सन्तुलन बिगारेर विकास सम्भव छ? जङ्गल पनि नमासिने, विमानस्थल पनि बन्ने उपाय छन् कि? दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल वन सरोकार समितिले जेठ 19 गते निजगढ विमानस्थल वन सरोकार विषयमा सरकारवालासँग छलफल कार्यक्रम आयोजना गरेको थियो। सहभागीहरूले वातावरणीय प्रभाव मूल्याङ्कनमा नै त्रुटि भएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। वातावरणीय प्रभाव मूल्याङ्कनको रिपोर्टमा विमानस्थलको तथ्याङ्क हुनुपर्नेमा जलविद्युतको तथ्याङ्क भएको, विमानस्थल बनाउँदा वातावरणमा पार्ने असरबारे उल्लेख नभएको र स्थानीय तहको जग्गा, बस्ती तथा अतिक्रमणलाई व्यवस्थित कसरी गर्ने भन्ने बारेमा स्पष्ट उल्लेख नभएको आदिबारे कार्यक्रममा सहभागीहरूले औँलाएका थिए।
अब गभर्मेन्टले जुन यो चाहिँ कार्यक्रम ल्यायो नि, it's a program without planning. त्यो 1400 घरधुरीलाई कहाँ सेटलमेन्ट गर्ने, त्यसबाट पर्ने इन्भाइरोमेन्टल रिपर्केसन्सहरू, कन्सिक्वेन्सेसहरू कसरी हामीले ट्याकल गर्ने, त्यो कन्स्ट्रक्सनको लागि चाहिँ हामीले पानीको स्रोत कसरी गर्ने हो, त्यही नै अन्डरग्राउन्ड वाटर नै तान्ने हो भने अहिले हामीले जसरी कार्बन फुटप्रिन्ट भन्छौँ त्यसरी नै वाटर फुटप्रिन्ट भन्ने चलन रहेछ डेभलपमेन्ट वर्ल्डमा।
निजगढ विमानस्थल बनाउने र जंगल पनि बचाउने अनि जंगल बचाउने अभियानमा सशक्त रूपमा जानुपर्ने अहिलेको आवश्यकता भएको छलफलमा सहभागीहरूले औंलाएका थिए।
अब जुन 5को दिन जुन वातावरण दिवसको पछि हामी केही कार्यक्रम गर्न सक्ने हो भने त्यो दिन निजगढ बचाऊ भन्ने टाइपले चाहिँ अथवा यस्तो हाम्रो इन्डेन्जर्ड स्पेसिसहरू चाहिँ त्यहाँ छन्, ती इन्डेन्जर्ड वातावरण चाहिँ विश्व वातावरण दिवसको उपलक्ष्य चाहिँ तिनीहरूलाई ल्याएर हाइलाइट गरेर कहीँ कार्यक्रमहरू गऱ्यो भने त्यो प्रभावकारी हुनसक्छ कि।
जस्तो कि अब इआइएको कुरा आयो, इआइएको एगेन्स्टमा पब्लिक लिटिगेसनमा मात्रै जाउँ न, अरू नछोइकन क्या यो इआइए मिलाएको छैन भनेपछि इआइए नै खत्तम रहेछ भनेर इस्टाब्लिस हामीले गर्न पायो भनेदेखि सायद it carry something जस्तो मलाई लाग्छ कि। अब टोटल चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्टदेखि लिएर टोटल चाहिँ कति नाश हुने, कति वन जनावरहरूको ऊ हुने, त्यो डिटेलमा पछिमा जाउँला होइन। तर जुन इआइए गर्दाखेरिको जुन चाहिँ हाम्रो त्रुटिहरू हामीले भेटाएको छौँ नि, त्यसको एगेन्स्टमा मात्रै लिटिगेसनमा गइहाल्नु कि जस्तो मलाई लागिरहेको छ। किनभने त्यसले पनि एउटा चाहिँ लिगल चाहिँ फ्रेमवर्क सुरु गर्छ नि त्यसले।
वन जंगल विनाशको कारण वर्षा, बाढी, खानेपानी, वन्यजन्तु र जैविक विविधता तथा चुरे भावर तराई मधेस संरक्षणमा असर पर्ने वन तथा वातावरण विज्ञहरूले बताए।
त्यो पसाको पूर्वी किनारमा पुरै एयरपोर्टको के अरे बनाउने क्षेत्रलाई पुरै सुरक्षित गर्नको लागि त्यो चाहिँ झन्डै 5-7 किलोमिटर तलसम्म रिभर ट्रेनिङ गरेको छ, ठाउँ ठाउँमा स्पर्सहरू राखिरहेको छ।
त्यो बनाउनको लागि
अब त्यो पुग्छ।
मैले उनीहरूको त्यो आफ्नो सपोर्ट गरेको।
अब भनाइ मतलब के भने अब यदि यो साल बर्खामा त्यो पसाको खोलामा बाढी आयो भने त्यो बाढी जम्मै पश्चिमतिर जाने हो, किनभने यता त अब त्यो रिभर ट्रेनिङ गरेर स्पर्स पनि लगाइसक्यो जम्मै, भनेपछि त खोला हानेपछि त फेरि अपोजिट साइडमा जान्छ। भनेपछि अब के छ भने त्यहाँको त्यो पिलुवा, महेन्द्रनगर यिनीहरू भन्ने ठाउँमा बाढीको ठुलो प्रकोप हुने सम्भावना देखिएको छ नेकेड अहिले पनि होइन। अब कि पश्चिमतिर पनि त्यसरी लगाउनु पर्यो, पश्चिमतिर पनि त्यसरी लगाएर पिलुवा, महेन्द्रनगर त्यो एरिया पसाको पश्चिम किनारलाई सेभ गर्ने हो भने हुन्छ के भन्दाखेरि त्यसले गएर फेरि तलतिर गएर हान्छ, किन त्यो पानी त यसरी सोरेर त्यो पुरा अब नदी जङ्गल र नदीमा चाहिँ नि अब फिँजिएर बग्ने पानी हामीले सर्टेन चाहिँ नि 100-150 मिटर 150 मिटरको उसमा त्यो पानीलाई लिएर आएर अनि बाहिर चाहिँ आबादीमा गएर छोडिदिएपछि त्यसको कत्रो इम्प्याक्ट पर्ला, त्यस्तो किसिमको स्थितिहरू आउने सम्भावनाहरू देखिरहेको छ।
वन तथा वातावरणसँग सम्बन्धित विभिन्न सरोकारवाला निकायहरूले 141 जनाको हस्ताक्षरित अपील प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, वन तथा वातावरण मन्त्रालय र संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालयमा बुझाएको थियो।
गर्दै जाने भन्ने कुरो भयो। त्यसमा एउटा वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालयसँग।
उहाँलाई रिभाइभ गरायो, उहाँले चाहिँ थुप्रै लेख्नुभयो लेख्नु 1995 धेरै चाहिँ उहाँले।
कार्यक्रममा अब सरकारवाला निकायसँग फेरि वन जोगाउने विषयमा छलफल गर्नुपर्ने वक्ताहरूले बताएका थिए।
हस्ताक्षर गर्नुभएका अलिकति मान्यजनहरू जो चाहिँ पोलिसी लेभलमा काम गर्नुभएका महानुभावहरूले पनि ती हस्ताक्षर गरेका कारणले नै यी चाहिँ अलिकति भए पनि अलिकति लिङ्गरिङ भएर यो चाहिँ राष्ट्रिय गौरवको कार्यक्रम भए तापनि अलिकति लिङ्गरिङ त भइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो अन्तर्क्रिया गोष्ठी चाहिँ सकभर छिटो होस् र गराउन सकौँ भन्ने पनि एउटा चाहिँ सबैको चाहिँ ध्यान आकर्षण होस्।
हामी नन पोलिटिकल हिसाबले जानुपर्छ नम्बर 2, किनभने पोलिटिकल हुने बित्तिकै हाम्रो शक्तिलाई क्षीण गर्न फेरि अर्को शक्तिले हामीलाई काउन्टर दिन्छ, त्यो समस्या हुनसक्छ। र तेस्रो कुरोमा चाहिँ अब सकेसम्म सबैले योगदान गरौँ होइन, मेरो शुभकामना छ। हजुरहरूले धेरै गर्नुभएको छ, गर्मीमा गएर धेरैतिर इन्टरेक्सन गरेर धेरै कुराहरू यति आउनु पनि हाम्रो लागि अभाग्य हो। र सरकारले गर्ने कुरो अलिकति अहिलेलाई पजै गर्यो भने पनि हाम्रो लागि गौरवको कुरा हुन सकेको हुन्छ।
छलफलमा विभिन्न धारणा आएपछि वन संरक्षणमा कसरी जान सकिन्छ भनेर समिति केही निष्कर्षमा पुगेको थियो, जसमा वन तथा वातावरण मन्त्रालयसँग छलफल गर्ने, सम्बन्धित ठाउँको स्थलगत अध्ययन गर्ने, त्यहाँको बारेमा स्थानीय र सरोकारवालालाई जानकारी दिने, विभिन्न छलफल कार्यक्रम सञ्चालन गर्ने लगायत छन्।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सल्लाह तथा सुझाव पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।